सम्माननीय सभामुख महोदय, भर्खरै सत्ता पक्षका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा लोकतन्त्र तपाईँले लिएर आएको हो र भन्नुभयो। हामीले लड्यौँ, हामीले लोकतन्त्रको रक्षा गर्छौँ, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौँ लाखौँ जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न म भन्दा बुझ कि म भन्दा उमेरले परिपक्व नेतालाई सभामुख मार्फत सभामुखमा अनुरोध गर्न चाहन्छु। अब म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। एक सूचनाबाट सुरु गरेँ। सूचना कर्णाली राजमार्ग हराएको। सभामुख महोदय, सन् 1992मा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाबाट निर्माणको लागि उद्घाटन भएको सुर्खेतदेखि जुम्ला जोडिने सडकलाई कर्णाली राजमार्गको रूपमा विकास गरियो। सडक विभागले असाढ 2051 सालमा प्रकाशन गरेको स्ट्राटेजिकल डाटा अफ the strategic नेटवर्कमा कर्णाली राजमार्ग नेपालको 13औं हाइवेको रूपमा रहेको छ भन्ने यसको लम्बाइ 210 किलोमिटर राखिएको छ। त्यति बेला नेपालमा जम्मा 15वटा राजमार्ग मात्र भएको देखिन्छ। नेपालमा जम्मा 3428 किलोमिटर सडकको काम हुँदै गर्दा कर्णाली राजमार्गको 210 किलोमिटर समेटिएको थियो। यसबाट कर्णाली राजमार्गको महत्त्व बुझ्न सकिन्छ। त्यो बेलामा यति महत्त्वको साथ खस सभ्यताको केन्द्र तथा तत्कालीन कर्णाली अञ्चलको सदरमुकाम जुम्लालाई जोडिने सडक निर्माणलाई गणतन्त्र आउनुभन्दा पहिला तत्कालीन राजा ज्ञानेन्द्र शाहको समयमा समेत उच्च प्राथमिकताका साथ निर्माण कार्यलाई तीव्रता दिइयो। सभामुख महोदय, यो राजमार्ग निर्माणको लागि उद्घाटन गरेको 14 वर्षपछि 2063 चैत 30 गते जुम्लामा सडक पुग्यो। यो अवस्थामा पुग्न पनि यो राजमार्गले निकै चुनौती सामना गर्नु पर्यो। यो बाटो निर्माणमा खटिएका निर्माण दलका नेपाली सेनाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यसरी जुम्ला सदरमुकाम खलङ्गासम्म सडक पुग्यो। 2063 सालमा ट्र्याक खुलेको यो सडकलाई तत्कालीन कर्णाली अञ्चल सदरमुकाम जुम्लासम्म जोडिने भएको कारण कर्णाली राजमार्गको रूपमा चिनियो। सडक विभागको आधिकारिक दस्तावेज 2069 साल मङ्सिर 19 गतेसम्म पनि कर्णाली राजमार्ग भनेर सुर्खेत जुम्ला सडकलाई जनाइएको छ। यसैका आधारमा अहिले पनि नेपालका ठुला मिडियाले समेत यो सडक खण्डमा केही घटना घट्दा कर्णाली राजमार्ग भनेर समाचार प्रकाशित गर्ने गरेका छन्। तर अहिले यो राजमार्ग कुन स्वार्थ समूहको कारणले हो बेनामे सडकको रूपमा अलपत्र छ। यो सडकले न पर्याप्त बजेट पाउँछ न यसको सुरुवाती पहिचान नै छ। सडक विभागको पछिल्लो दस्तावेजहरूमा सुर्खेत जुम्ला सडकको आधिकारिक नाम नै गायब भएको छ। सभामुख महोदय, हाल सडक विभागले सार्वजनिक गरेको देशका 80वटा राजमार्ग र सडक मध्ये सुर्खेत जुम्ला सडकलाई 61औं नम्बरमा राखेको छ। 2051 सालमा नेपालमा 15वटा, जम्मा 15वटा मात्र राजमार्ग हुँदा 13औं स्थानमा रहेको यो सडक अहिले 61औं स्थानमा धकेलिएको छ। त्यो पनि पुरानो रुटलाई मेटेर सडक नै नभएको स्थानलाई जोडेर अस्तित्व नै सङ्कटमा पारिएको छ। परिवर्तन नेपालको नजरमा कर्णालीको प्राथमिकता 13औंबाट 61औं स्थानमा झरेको छ। सभामुख महोदय, सङ्घीय सांसदमा हामी जुम्ला र मुगुका सांसदले कर्णाली राजमार्गको स्तर उन्नतिको कुरा उठाउँदै गर्दा
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नुहोस्, समय सकिसकेको छ।
सकिहाले। सभामुख महोदय, थोरै मात्रै छ। सरकारले आफ्नो कर्णाली राजमार्ग नै गायब बनाइदिएको छ। बारम्बार पहिरो गइरहने यस सडक खण्डको समयमा मर्मत नभएको हुनाले निकै नै हामीले कठिनाई भोग्नु परेको छ। किनभने कुनै बेनामी सडकले कर्णाली राजमार्गको नाममा तर मारेको छ। सडक सञ्जाल सबैतिर विस्तार हुनुपर्छ, किनकि यो विकासको आधार हो। अहिले कर्णाली राजमार्गको नाममा जहाँ बजेट गएको छ त्यहाँ पनि सडक विस्तार हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर जुम्ला सुर्खेत सडक खण्डको स्तर उन्नतिको कुनै आधार नै नरहने गरी गरिएको यो कार्य वास्तविक के हो? कर्णाली राजमार्गको नामको बजेट कहाँ प्रयोग गरिएको छ? यसको वास्तविकता के हो? कर्णालीका जनतालाई थाहै नदिएर यस्तो कार्य गर्ने अधिकार कसले दियो? यस प्रकारको बेइमानी किन गरियो? कर्णाली त्यो पनि खस साम्राज्यको केन्द्र रहेको जुम्लामाथि पटक पटक किन यस्तो अन्याय गरिन्छ? सकिने लाग्यो सभामुख महोदय, हरेक स्थान र नामको विशेष अर्थ हुने कुराको सामान्य हेक्का समेत नराखी सिङ्गो राजमार्ग गायब पार्ने दुस्साहसको कर्णालीका जनताको तर्फबाट खबरदारी गर्न चाहन्छु। कर्णाली राजमार्गको विषयमा कर्णालीका नागरिकलाई चित्त बुझ्दो जवाफ आउनेछ भन्ने आशा गरेकी छु र यसको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, यही सदनमा केही नेताहरूले बिना कुनै उजुरी, बिना कुनै आधार सहकारीको छानबिन गर्नुपर्छ भनेर समिति बनाउनु पर्छ भनेर समिति पनि बनाउन दियौँ हामीले, तर अघि भर्खर माननीयज्यूले आफ्नो पूर्व पत्नीसँग भएको जिम्मा म लिँदैन भनेर भन्नुभयो। त्यसरी नै पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आयो, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो। यदि उहाँ